नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ किन फिनल्यान्ड जस्तो विकसित देशमा पनि जागिर पाउन गाह्रो भएको छ, फिनल्यान्ड अहिले आर्थिक मन्दी अथवा जब रिसेसनमा किन छ, सरकारका नयाँ एन्टी इमिग्रेन्ट नियमहरूले के असर पारिराखेका छन् र हरेक वर्ष सयौं नेपाली विद्यार्थीहरू यहाँ हायर स्टडीको लागि आउने गर्छन् र धेरैजसो विद्यार्थीहरू यहाँको सिचुएसन देखेर अहिले निराश छन्। भनेको जब पाउन एकदम गाह्रो छ अनि फी तिर्नुपर्छ, सँगसँगै आफू खाने बस्ने सबै कुरा जो गर्नुपर्नेछ। त्यही भएर जब नपाउँदा विद्यार्थीको लागि एकदमै गाह्रो भएको छ। हो, आजको यो भिडियोमा हामी यिनै विषयमा केन्द्रित रहेर इनडेप्थ कुराकानी गर्नेछौँ। पक्कै पनि जो यहाँ फिनल्यान्डमा अलरेडी आइसक्नु भएको छ र फिनल्यान्डमा हायर स्टडीको लागि आउने सोचिरहनु भएको छ, उहाँहरूको लागि यो भिडियो एकदमै सहयोगी हुनेछ। अन्तिमसम्म हेर्नुहोस्, तपाईँले केही न केही इन्फर्मेसन पक्कै पाउनुहुनेछ र तपाईँले फिनल्यान्ड आउने नआउने भन्ने डिसाइड गर्न, डिसिजन लिनमा यहाँको वास्तविकताले केही न केही सहयोग गर्नेछ। सुरुमा कुरा गरौँ फिनल्यान्डमा जागिर पाउन किन गाह्रो भइरहेको छ। पहिलो कुरा, अहिले फिनल्यान्डको आर्थिक अवस्था एकदमै कमजोर छ। 2023 पछि आर्थिक वृद्धि दर घट्दै गएको छ र कम्पनीहरूले नयाँ कर्मचारीहरू अथवा नयाँ भ्याकेन्सीहरू ओपन गर्न सकेका छैनन्। त्यस्तै 2025मा बेरोजगारी दर लगभग 9% पुगेको छ, जुन फिनल्यान्डको इतिहासमा पछिल्लो 10 वर्षको तुलना गर्दा एकदम उच्च हो अथवा हाइजेस्ट हो। दोस्रो कुरा, जागिरका अवसरहरू घटेका छन् तर प्रतिस्पर्धा अत्याधिक छ। हेलसिन्कीमा धेरै अन्तर्राष्ट्रिय विद्यार्थी र स्थानीय मानिसहरू एउटै जागिरका लागि प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता आइरहेको छ। तेस्रो कुरा, भाषा र लोकल एक्सपिरियन्स। फिनिस कम्पनीहरूले धेरै जागिरका लागि फिनिस भाषा र फिनिस कार्य संस्कृतिको अनुभव खोज्दछन्। अङ्ग्रेजी बोल्न जान्नु मात्र यहाँ जब पाउनको लागि अहिलेको अवस्थामा काफी छैन, किनभने सुन्दा नराम्रो सुनिन्छ तर यहाँ कुनै पनि भ्याकेन्सी खुलेको छ भने फर्स्ट प्रायोरिटी फिनिस, त्यसपछि अदर युरोपियन, त्यसपछि बल्ल Nepali student, Indian student, Asian student यी आदिलाई आउँछ। त्यही भएर जब पाउनको लागि एकदमै गाह्रो छ। र चौथो कुरा, नेपालबाट जो विद्यार्थीहरू पढ्न आउँदै हुनुहुन्छ उहाँहरूको चाहिँ पेसागत मिसम्याच भनेको कसैको डिग्री बायोटेक्नोलोजी, फिजियोलोजी र म्यानेजमेन्टमा हुन्छ, तर यहाँ उपलब्ध काम भनेको प्र्याक्टिकल सेक्टर जस्तै केयर वर्क, क्लिनिङ, IT वा कन्स्ट्रक्सनमा छ र यी क्षेत्रगत विविधताले गर्दा यहाँ जब पाउन पनि गाह्रो छ। अब कुरा गरौँ फिनल्यान्डको यो जब रिसेसन कति लामो समय चल्छ भन्ने कुरा प्रिडिक्सन गरिरहेको छ भन्ने बारेमा। फिनल्यान्डको केन्द्रीय बैंक र OECD का अनुसार सन् 2026 बेरोजगारी अझ बढ्ने अनुमान गरिएको छ। त्यस्तै 2027सम्म गएर मात्र स्थिति स्थिर हुने अपेक्षा गरिएको छ। हो, त्यही भएर स्टिल 2 मोर इयर्स भनेको 2026 र 2027 अझ गाह्रो हुने अवस्थामा छ भनेर एक्सपर्टहरू अथवा फिनल्यान्डको जब मार्केट एनालाइसिस बडिजहरूले भनेको छ। अब कुरा गरौँ यो नयाँ इमिग्रेसन नियम र यसले नेपाली विद्यार्थी अथवा स्पेसली भन्नुपर्दा इमिग्रेन्टहरूलाई कस्तो असर पारिरहेको छ भन्ने बारेमा। हालै फिनल्यान्ड सरकारले केही कडा इमिग्रेसन नियमहरू लागू गरेको छ, जस्तै स्थायी बसोबास अथवा पर्मानेन्ट रेसिडेन्स पाउन पहिले 4 वर्ष लाग्थ्यो, अब 6 वर्ष पुगेको छ। यो सँगसँगै भाषा, इन्कम लिमिट, अरू थुप्रै इन्फर्मेसनहरू एड गरेको छ, जसले गर्दा पिआर पाउनलाई कम्पेरिटिभली गाह्रो भएको छ। त्यस्तै अर्को उदाहरण भनेको यदि तपाईँको जागिर सकियो भने 3 महिनाभित्र अर्को जागिर नपाएमा वर्क पर्मिट रद्द हुने भन्ने प्रावधान पनि ल्याएको छ। यसले धेरै इमिग्रेन्ट कामदारहरूलाई प्रेसर दिएको छ, तर विद्यार्थीको केसमा चाहिँ यो 3 मन्थ्स रुल चाहिँ लागू हुँदैन भनेर क्लियरली भनेको छ। अब माथिका यी सबै कुराले फिनल्यान्डको अहिलेको अवस्था, एन्टी इमिग्रेन्ट रुल्सहरू यी आदि छँदैछन्, तर पनि किन नेपाली विद्यार्थीहरू वर्षेनी फिनल्यान्डमा आइरहेका छन् अथवा भन्नुपर्दा आउने क्रम जारी नै छ? हो, यो चाहिँ ठुलो प्रश्न छ। जब स्थिति यति चुनौतीपूर्ण छ, किन हरेक वर्ष सयौं नेपाली विद्यार्थीहरू फिनल्यान्ड आउँछन् भनेर सबै यहाँ फिनल्यान्ड बस्नेहरूले चाहिँ क्वेसन गरिरहेका छन्।
अब यसका कारणहरू के के हुन सक्छन् भन्ने बारेमा कुरा गरौँ। मुख्य कारण भनेको नेपालमा ठुलो अवसरको कमी छ र विदेश जानु भनेको नयाँ भविष्यको सुरुवात अथवा सफल भविष्यको सुरुवात हो भन्ने सोच छ। तर धेरैजना विद्यार्थीहरू यथार्थ बुझ्नु अघि नै डिसिजन लिनुहुन्छ। यहाँ पढ्न सजिलो छ, तर पढेपछि जागिर पाउन गाह्रो छ। भाषा, नेटवर्क र अनुभव बिना पिआर वा राम्रो करियर सुरु गर्न फिनल्याण्डमा एकदम गाह्रो छ अहिलेको अवस्थामा। त्यसैले धेरै विद्यार्थीहरू पढाइपछि पार्ट टाइम वा सर्भाइभल जबमा अड्किन्छन्। यो कुरा बुझ्न जरुरी छ। फिनल्यान्ड राम्रो देश हो, सुरक्षित छ, शिक्षा गुणस्तरीय छ, तर यथार्थ बुझेर योजनासहित मात्र आउनु एकदमै बुद्धिमानी हुन्छ। अब सारांशमा भन्नुपर्दा फिनल्याण्डमा अहिले जागिर पाउन गाह्रो हुनुको कारणहरू भनेको आर्थिक मन्दी, कडा प्रतिस्पर्धा, भाषा समस्या र नयाँ इमिग्रेसन नियम नै हुन्। यो स्थिति सन् 2026 सम्म रहन सक्छ, त्यसपछि सुधारको आशा छ भनेर प्रिडिक्सन गरिएको छ। तर तपाईँले योजना बनाएर भाषा सिकेर सर्टेज अकुपेसन भनेको जहाँ रोजगारीका अवसरहरू धेरै छन् त्यस्ता फिल्डहरू रोजेर र नेटवर्क बनाएर फिनल्याण्डमा आउनुभयो भने तपाईँको यहाँको बसाइ सजिलो हुन सक्छ र तपाईँले आफ्नो करियरलाई सफल बनाउन सक्नुहुन्छ। र अन्त्यमा विदेश जानु एउटा ठुलो निर्णय हो, तर बुझेर तयारीसहित निर्णय लिनु एकदमै आवश्यक छ। यदि तपाईँ फिनल्यान्ड आउने सोच्दै हुनुहुन्छ भने यो भिडियोले तपाईँलाई यथार्थ बुझ्न सघाएको होला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यस्ता हामी जानकारीमूलक भिडियोहरू लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि bye bye, have a good day, good night, see you in another video.